खै मनु के किन्नु गयो होइन, भोक लागेर। अनि पानीहरू त्यहाँ त्यतिकै हाम्रो मिनरल वाटर थियो नि त, अनि तिर्खा लागेर पानी खानु पऱ्यो, त्यो खोलेको भनेको यस्तो मुखमा हालेको है, प्लास्टिक होला नि त त्यो खोल्नेको भनेको कि गरेँ, प्लास्टिक पनि होइन, फुत्तै खाएको त आमामा। अनि अरू कमेडी सिन न।
माछा खाइदिएको छोटेले।
मैले राखिदिएको थिएँ बोतलमा माछा।
सानो खोइ कसले राख्दैछ कि, अनि अर्को
मैले राखिदिएको
त्यहाँ झन्डै खाइस्।
अनि ओभर हाँस उठ्यो क्या।
मुखमा हालेर हौ।
ऊ खाएको भनेर निस्क्यो।
अनि अर्को सुन्नु न, मनु ट्याक्क आयो नि त खाजा साजा लिएर, अनि मैले केटा हो होइन ढिलो आयो क्या, उसिनेको मकै लिएको छु होइन, सुन्नु न ट्याक्कै यहाँ राखेको कि, अनि ट्याक्क गाविले यसरी खाँदै थियो ड्याम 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 होइन, यो त चारो हो अरे कि अरे के अरे
अन्त होइन हो खासमा चारो
के हो त्यो चारै खाइदिएको?
यसरी सब अनुहार हेरेको क्या,
होइन, साथीले यस्तो भन नि त, केटा हो सरी ढिलो भयो होइन, मैले मकै उसिनेर ल्याएको छु
भनेर मकै पनि लिएको छु
उसिनेर ल्याएको छु टाइप
भन्यो भने ए म साथीले त खानुको लागि मकै पो ल्यायो क्या जस्तो लाग्यो। अनि फेरि ट्याक्क भाइले राखिहाल्यो
सानो
भुइँमा क्या।
एउटा उयसमा, अनि यस्तो हेरेको बोइल्ड पुरा।
प्लेटमा।
साथीले चाहिँ एकदम हेल्दी कुरा लिएर आयो टाइप्सको क्या, टाइम लगाएर हेल्दी कुरा खाने कुरा अनि घुप्प एक हानिदिएको त।
त्यसले खाँदै
अनि तर मकै चाहिँ त्यो मकै चाहिँ
त्यो चाहिँ
त्यो अलिक भएन छिपेको मकै।
20% जति मात्रै बोइल्ड थियो।
यस्तो यस्तो गर्दै थियो, खाँदै थियो कि यो माछाको लागि हो भन्दाखेरि चढिन्छ।
होइन त्यो मान्छे दाइ खाइदिएको अरे कि।
के हो मम्मी यो?
जुनेलो।
जुनेलो। यो चाहिँ कसरी खानु?
यो भुटेर मजाले पुरिन्छ होइन, त्यतिखेर त्यो भुटेर खानु भयो। धेर भयो भने जाँड पकाउँदा पनि हुन्छ। यो गहुँको जाँड र यसको जाँड सेम हुन्छ होइन। अनि अझै त्योभन्दा धेरै भयो भने नि पिसेर भात खाना माम खाँदा पनि हुन्छ। तर मन पराउने चिप्लो चिप्लो हुन्छ यसको बा। हामी त पहिला खाएको।
ओइ उठ, कति सुतेको?
एक बोटमै कति सात आठ बाला फलेको क्या यी यस्तो।
उठ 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 उठ। एक बोटबाट हो?
यो फर्स्टको फल यो यसकै हो। अनि फेरि दोस्रो हाँगा पलायो होइन, यो फल हो। अनि तेस्रो चौथोहरू यिनीहरू एक बाला माथि छ, एक बोटकै माथिल्लो ताला छ। एक डाला चाहिँ एउटा मान्छेले मागेर दिइपठायो बिउ रोप्नु, बिउको लागि।
के त्यसको नाम?
पूजा।
पूजा भन्नु त।
पूजा।
हेर्छ?
अँ।
पूजा।
अघाएको छ र नहेरेको नि।
Puja. Alright, ladies and gentlemen, सम्पूर्णमा गुड मर्निङ, नमस्ते। Manuman is back again. Mind नगर्नु होला, माइन्ड गर्नु हुँदैन थाहा छ, र पनि अब डायलग हो भन्नै पर्छ है। तपाईँहरूलाई स्वागत छ मेरो अर्को भ्लगमा। अनि त्यही हो, घरबाट अहिले एकदमै अब सोजहरू हामीले काहीँ पनि अहिले ल्याएको छैन होइन, किनभने भर्खर भर्खर इलेक्सन अनि देशको सिचुएसनले गर्दाखेरि आफूले आफूलाई टाइम दिँदै बसिरहेको छौँ हामी सबैजना। बिस्तारै अब हाम्रो फर्स्ट सो चाहिँ पोखरामा हुन आँटेको छ कलेज सो, अनि त्यस पछाडि सुरु हुन्छ हाम्रो होइन। त्यही हो, अहिले चाहिँ हामी आफै आफै प्र्याक्टिस मात्र भइरहेको छ। एनिवे योपालि धेरै नै लामो घरको भ्लगहरू आयो है, जस तपाईँहरूले इन्जोय नै गरिराख्नु भएको छ होला। अनि त्यही हो। एनिवे तपाईँहरू के छ कसो छ, तपाईँहरूको हालखबर ठिक छ कि छैन होइन? ठिक छैन भने आफ्नो ख्याल राख्नु होला, टेक केयर है भन्दै आजको भ्लग सुरु गर्नु आँटेको छु म। ल स्वागत छ है तपाईँहरूलाई यो भ्लगमा। अब के कस्तो हुन्छ स्किप नगरी अड्केर बसिराख्नु होला। त्यही हो। के के हो मम्मी?
त्यसै हो, सबैजनाले आफ्नो ख्याल गर्नुहोला, हामी पनि सक्दो होइन ख्याल गर्छौँ भन्नु पर्यो नि त।
ओ उठ।
मलाई सिरियाङले क्या टिकटक भिडियोहरू लगाउँदाखेरि त्यो दुखी आत्माको नलाउनु है भनेर कता गयो भनेको थियो होइन अस्ति नैतिर। त्यसको त अस्ति नै एउटा भ्लग हेरेको त कुन दिन के हुन्छु होइन, के पो हार्ट एट्याक हुन्छु के जति भने यस्तो छर्के गरेर बजाएको मेरो गिटार लगाएको मेरो फोटो लगाइदिनु भनेर लाएछ क्या। अनि म त हेरिनँ त्यस्तो, अनि कहाँ त्यस्तो लगाएको त्यो उमितहरू अनि विशालहरू थियो क्या त्यो ठाउँमा। यिनीहरू भेरेटार गएको थियो कि न कहाँ गएको थियो। म त कस्तो दुःख लाग्यो क्या त्यस्तो भ्लग त के हेर्नु छोराछोरीको।
त्यस्तो भनौँ त्यसले।
त्यस्तो एउटा अस्ति कहिले अस्ति लगाएको छ भ्लग त्यो।
हो र?
त्यसलाई भन्नु पर्यो भनेको बिर्सिजान्छु।
मबाट चाहिँ त्यस्तो हुँदैन है।
त्यस्तो क्या पिरा लाग्दो त्यसो नि लाउने हो त नि।
हो, कसैले पनि त्यस्तो पिरलाग्दो कुराहरू चाहिँ सामाजिक सञ्जालमा नराख्नु होला। साँच्चीकै हाम्रो आमालाई भने जस्तो आफ्नो छोराछोरीको पीडाहरू हुन्छ नि, अब त्यो किसिमको नेगेटिभ कुराहरू होइन, आमा बाउहरूलाई सुन्नु अलिकति मन पर्दैन होइन, उहाँहरूलाई सहनु सक्नुहुन्न, त्यही हो।
अनि के त हो, त्यस्तो चाहिँ नलाउनु क्या कहिले पनि। त्यस्तो लगाइराख्ने, म त हेरिनँ पनि अनि काटिदिएँ।
के भन्दैछ भन्ने चाहिँ?
त्यही म कुन दिन के हुन्छु के भयो भने होइन, छर्के पारेर परेर गिटार बजाएको लगाइदिनु भन्छ त्यस्तो।
फोटो।
आमा बाउले हेर्दा पनि कस्तो हुन्छ त, त्यस्तो त नलाउनु पो। कुन दिन के हुन्छ त त्यो त अब के थाहा होइन, तर त्यस्तो भन्नु हुँदैन क्या।
बुझिसक।
मलाई चाहिँ त्यो एउटा त्यो फोटोमा के गीतहरू भएको क्या भिडियो लगायो भने त्यसो दुखी आत्मा नलाउने मम अरे। अनि ऊ चाहिँ त्यस्तो खालको वज्रपात खालको भिडियो लाउनु मिल्ने भ्लग।
वज्रपात।
नलगाए। कहाँ हो अब जुत्ता सुत्ता टल्काएर दाजु?
होइन, नधुको कति भयो क्या यो। सफा गरेर।
ल, आजको हाम्रो दिन चाहिँ हाम्रो आजको दिनको सबभन्दा इम्पोर्टेन्ट मेन इभेन्ट चाहिँ के हुन आँटेको रहेछ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो फुटसल हुँदैछ। अनि तर म चाहिँ पूर्णको ओपोनेन्ट होइन, योपालि चाहिँ पूर्ण हामी एउटै टिम हो। अनि भर्सेस फेरि हाम्रो ओजी केटाहरू क्या, फेरि ओजी केटाहरूले मलाई साइड टाइडले गर्यो कि। अनि अब केटाहरूलाई व्यवस्था त हान्नु पऱ्यो एकछिनमा होइन, who is your dad भनेर चिनाउनु पऱ्यो। हाम्रो पूर्ण कलेक्सन भर्सेस हाम्रो ओजी गाइजहरू होइन। ओजी गाइजहरूसँग चाहिँ योपालि चाहिँ म चाहिँ अलिकति अपोनेन्ट भएर खेल्दैछु। आफ्नै केटाहरूसँग रमाइलो हुन आँटेको छ।
लुगा दोकान जस्तो लाग्यो त्यो पूर्ण कलेक्सन।
3 बजे छ है पूर्ण।
होइन।
त्यति चाहिँ म केटाहरूसँग गर्नु गएको क्या ट्रास टक चाहिँ।
किपर चाहिँ खोज्न।
किपर त भइहाल्छ नि। युकेश, ओ युकेश, चल जुली किपर खोज्ने नि। अहिले चाहिँ अब भरे हाम्रो फुटसलको किपरलाई लिनु म घरैमा जाँदैछु। ओ सुमन दाई, के हुँदैछ हौ? जसले आइस आइज। के छ दाई? आज त फ्रेसमा छ त हुनुहुँदो रहेछ त होइन दाई? खुसी लाग्यो। Good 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 good. कहाँ छ युकेश? घरमा छ?
यो त छैन, हिजोदेखि आएको छैन त्यो।
कहाँ गयो त्यो? हिजोदेखि आएको छैन?
दुईजना लुलु र दुईजना आएको छैन।
दुईजना आएको छैन? दुईजनै गायब हो? ए ल ल ल। यहाँको अब घरमा छैन होइन भनेपछि? त्यसो फोन बोक्छ बोक्दैन? ए आइज चल जुली। के हो चाल हाम्रो किपर त के हो यार, त्यो राम्रो किपर खेल्छ कि त्यो मेरो भतिज, तर त्यो अलिकति अहिले त्यसको ट्र्याक हल्का बाङ्गिरहेछ क्या त्यसको। अहिले भेटौँ न, पाइहाल्छ। सुकृति दिदी, ओ सुषमा दिदी, खोइ लुलु?
लुलु चोकतिर गयो होला।
हजुर?
चोकतिर छ होला।
चोकतिर? घर आएको छैन अरे नि हिजोदेखिको?
हिजोदेखि आएको छैन, त्यसलाई गएर सुमन र
उयो पनि आएको रहेन रहेछ नि त। सुमन पनि, ए के अरे युकेश पनि घर त्यसलाई बोलाउनु गएको रहेन रहेछ। ल ल।
काम गर्दैछ
काम? कस्तो काम?
त्यहाँ गाडीमा आएको सामान पुऱ्याउनु।
ए घरमै आउनु नमिल्ने खालको काम गर्दैछ क्या हो?
त्यो ड्राइभरसँगै बस्नु होला नि।
ए हाम्रो भतिजलाई हो। मेरो त अन्डा पाएको। ल आज खाम त मम्मी।
क्याबहरूले 1500 भन्छ अरे कि कुर्ने जाँदाको, आफूले चाहिँ 1000 रुपियाँ हानिदिइहाल्ने।
तपाईँहरूको झगडा मात्रै हुन्छ त्यसरी भयो भने।
हजुर।
ल ल ल
यहाँ भ्याइ नभ्याइ
ल हस्।
त्यहाँ लाइनमा बस्नै हुँदैन नि, लाइनमा बस्यो भने त नियम मान्नु पऱ्यो नि त।
वाउ, यो नि त चर। खासमा चाहिँ यो प्लानिङ चाहिँ थिएन, आज साग र अन्डा थियो, तर सिरीले ल्याइहाल्यो होइन, लास्ट मोमेन्ट अब खानु परिहाल्यो होइन त।
दाजुले भन्,
ए अँ दाजुले,
सबैले हेर्ने कुरा हो, लास हुन्छ।
ए सरी सरी सरी, दाजुले ल्याइहाल्यो, सिरी दाजुले होइन। मामा दामी खन्यो। वाह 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 वाह, सही हो सही हो। अब खास चाहिँ म चाहिँ अघि किप्पर खोज्नु आएको, किप्पर अब किप्पर र किप्परको साथी नै मेरो भाइ र भतिजा भान्जै गायब रहेछ हिजोदेखिको।
अन्डा चाहिँ खाँदै गर्ने अरे ल, तेरै हो जेसुकै गर। खै कस्तो छ देखा न चाख्छु।
मिठो हुन्छ नि। पाँचवटा अन्डाको अम्लेट। भुजुरी भुजुरी पाक्नु आँटेको रहेछ है मासु पनि।
अम्लेट होइन अब हौ मेरो मसला
ल कसरी पकाउनुहुन्छ मम्मी तपाईँ सुँगुरको मासु पकाउँदाखेरि, यसो भनिदिनु न।
कसरी पकाउँछु?
सिम्पल होइन, मासु भुटो,
मासु भुटो यसरी खरायो, प्याज टमाटर हालो, अगाडि मासु खरेपछि प्याज हालो, अनि टमाटर हालो, एकछिन काटाङ कुल्टुङ काटाङ कुल्टुङ गरेपछि अब पालो आयो मसलाको।
अदुवा लसुनको पालो आयो, अदुवा लसुनको।
यस्तो बोसो आउँछ क्या, अनि कसरी सुँगुरको मासु त
ठिक छ त।
यस्तै खानुले अनि सबै। तर म बाहेक दुईजना रोगी भइहाल्यो, दाइ र
तपाईँको बुढा बुढा
बाउ। बुढाइ चाहिँ के भनिराख्नु त,
अनि तेरो दाइ चाहिँ किन भन्नुहुन्छ, जेठा छोरा भन्नु न।
कस्तो रहेछ है, हिँड्नै दिँदैन।
होइन तेरो दाइ भन्नुहुन्छ होइन?
बाउ भन्दा पनि बुझिहाल्छ त।
होइन त बाउ, के के हो?
ए
के को कुरो कमै।
जे भन्दा खुसी हुन्छ तिमीतिरको आमा त्यही भन्नु थिएन, केही फरक पर्दैन।
मलाई बुढी भन्दा भन्दा अर्का बुढीहरूले बुढी भन्नु थालेछ बाउले त।
झुकिन्छ नि त।
म भए त उडेर गएर साथ
एक कप चिया बनाऊ भने बुढी
म भए त कुर्थेँ नै।
उठ्थ्यौ।
मैले पनि झुकेर भनेको छु हौ।
कहिले त मान्छेसँग गल्ती हुँदैन, गल्ती हुँदैन कहिले कहिले।
होइन बाउ, मैले पनि झुकेर भनेको छु क्या।
अनि कहिले कहिले ड्युटीमा ओ चन्द्र भनेर भनिदिन्छु अरू सिस्टरहरूलाई, अनि को चन्द्र हो भन्छ।
यत्रो वर्षसम्म अनि सँगै बसेपछि त होइन।
बिक्दैन क्या, त्यही दोकानमा लगे पनि बिक्दैन।
लु
अब भात खाओस् नबोल्नु,
तर भात खाइसक्नु भयो तपाईँले अघि है,
म त खाएको छुइनँ।
अनि खानु नि त लु।
खानु म त खाएँ भने 10:30 11 हो।
किन नखाँदा 10:30 11?
नमस्ते सबैजनालाई।
अब कोही हुँदैन, कोही सुतेको छ।
म चाहिँ यो घरको भातमारा, तर अहिले अलिक कम गर्दैछु।
ए त्यस्तो हुनु हुँदैन के, पाकेपछि भोक लागेपछि बजाइहाल्ने हो त्यो। अब सुत्ने मान्छेले पढ्यो भने त राति 2 बजे उठ्ला, अनि राति खानु।
प्र्याक्टिकल कुरा है फेरि।
कसैले नफर्किनु, पाकेपछि भोक लागेपछि पस्काएर खाइहाल्नु, अरूले राखिदिनु।
खोर्सानी
बुहारीलाई पनि यही भन्नुभएको
यही भनेको। त्यो त्यस्तो चाहिँ प्रथा नराम्रो हुन्छ क्या। घरको ठुलो मान्छेलाई पहिला दिने, अनि त्यहाँदेखि बुढाहरूलाई दिने, अनि देवरहरूलाई दिएर अनि खाने, त्यस्तो राम्रो हुँदैन।
यो चोक्को छ है, काकाले निकाल्यो।
है, भोक लाग्छ खाने काम।
आधुनिक जमानामा आधुनिक तरिका हो क्या।
होइन, त्यस्तो खालको पनि म होइन कि अलिक खानु लाग्दैन भने चाहिँ मात्रै त्यस्तो हुन्छ क्या, नभए खाइहाल्छु नि म।
मलाई पनि खोर्सानी दिन्छ थोरै थोरै है, सानो ढिक्का है। यस बारे ल अब चाहिँ एप्स खाएको ल।
अन्त खाइसकेँ।
अन्त खाइसक्यो नि, कहाँ बाँकी राख्छु म। लट्टेको साग,
आज चाहिँ फर्स्टचोटि हुनाले लटेको छ, मिठो लागेको छ।
सुँगुरको मासु, अनि अकबर खोर्सानी भात। बाउ पनि गयो कामतिर 3 बजे है। ओके ल किपर खोज्दैछु अहिले। त किपर खेल्छिस्?
म लुगा धुनु।
कि काम छ तेरो? त हिजो घर किन नआएको?
म फेरि उतै बसेँ क्या।
उता भन्नाले?
साथीकोमा बसेँ।
के गर्दै बसिस्?
बर्थडे थियो र।
बर्थडे थियो, चाचा भएर घर नआएको हो?
म आउँथेँ नि दिल्ली, राति भयो नि आउँथेँ।
घरमा आएर चाहिँ गिरी हुन्छ भनेर हो?
है, राति 10 बजे भयो नि आउँथेँ नि।
नढाँटे, थाहा छ नि तँलाई मामालाई ढाँटेको मन पर्दैन भनेर।
अच्छा।
ल ल, युकेश कहिले आउँछ होला हौ? त्यसलाई किपर खेलाउनु लगौँ भनेको त यार फुटसलमा मौका, त्यसले अपर्च्युनिटी गुमायो।
कोही बेलुका मात्रै आउने होला अब।
हो, कोसँग गएको अरे? सुमन भनेको को हो सुमन?
मासु काट्ने हो।
मासु काट्ने सुमन? त्यो पनि काम गर्छ?
त्यही काम गर्छ।
ओके, ल ल ल ल केटा, ल जा। यस, मेरो दाजु अमित दाजु।
भाइ।
के छ दाइ, आराम हुन्छ?
एकदम।
म चाहिँ अहिले हाम्रो दाइकोमा आएको छु।
भ्लगमा आउने भयो कि
आउनु भयो, आउनु भयो हुने भयो।
आउनु
म चाहिँ दाइकोमा आएको छु। मेरो चस्मा चाहिँ यो अस्तिदेखिको लुज भएर यो चस्मा लाउनै पाएको छैन क्या म। अनि आज चस्मा यसो हल्का सर्भिसिङ टाइप्सको हाम्रो दाइको चस्मा पसलमा।
ओहो, त अस्मी बहिनीलाई देखाइदेऊ। हाम्रो लजालु बहिनी।
सही हो, सही हो, सही हो। दाइ र म चाहिँ खासमा चाहिँ मिनी मिनिसा पार्टनर पनि हो कुनै समयमा। अहिले अब खेल्नु छोडिहाल्यौँ कि खेल्नुपर्छ दाइ फेरि कुनै दिन।
कुनै दिन। बेला मौकामा जान्छ नि होइन।
होइन, तपाईँहरूको आँखाको साइजको पावरको अनुसारको चस्मा बनाउनु मन छ भने चाहिँ
मन।
दाइलाई सम्झिनु होला, हाम्रो अमिर दाइलाई। ओ ल लेडिज एन्ड जेन्टलमेन है, चस्मा मेरो फिक्स भइसकेको छ होइन, अनि सर्भिसिङ चस्माको पनि भइसकेको छ हाम्रो दाइकोमा। खै दाइको यसो हल्का सेक्री प्रमोसन गरिदिउँ भनेको केही पनि छैन यहाँ बोर्डमा। ए ल दाइ गयो ल ल। तर हाम्रो दाइको नाम चाहिँ अमिर हो, अमिर हो होइन। हाम्रो रत्न चोकदेखिको यो बुद्ध चोकदेखिको अलिकति तलतिर आउनुभयो भने चाहिँ यहाँ छ है। यसो हल्का अब पर्दैन पर्दैन भन्छ र पनि यसो हल्का त गरिदिनु पऱ्यो नि त। आजको दुश्मन।
ए बिर्सिरहेको। होइन, दुश्मन।
चुप, दुश्मन।
कसले हाम्रो टिममा राख्छ?
ठिक छ, ठिक छ नि होइन?
ठिक छ, तपाईँ त मजाले खाएर सुतेर युट्युबमा भिडियोहरू हेरेर आउनु है।
त्यही हो, मजाले सुतेर उठेर फ्रेस फ्रेस भएर खाना खाएर कतिवटा काम गरेर आएको।
होइन, युट्युबमा भिडियो पनि के फुटबलको।
हजुर।
तपाईँको अगाडि एउटा गोल हाल्नु पऱ्यो।
अनि एउटा गोल भनेको नर्मल हो नि।
होइन, त्यही त, छ सातवटा गोल हुन्छ, एक गोलमा चाहिँ तपाईँको अगाडिबाट हान्नु पर्यो।
ओके ल।
होइन,
मलाई 3 बजेको वेटिङमा छु म। जुली, ओइ, के हो आफ्नो सेपको सुत्ने ठाउँ बनाएको तैँले हो? सुत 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 साला। ओहो मामा नमस्ते, ब्याडमिन्टन खेल्न जानुभयो?
बोलाएर नि।
ए हो, म चाहिँ एकछिनतिर आउनु पर्यो, अहिले फुटबल खेल्न जानु पर्ने पऱ्यो कि मामा। मामा अहिले भेटौँ ल भरे। ओके मामा। ओइ किप्पर ओइ, रेडी हो? ओइ त मधेस कोसँग कहाँको गएको रे?
मधेस?
अँ, कोसँग गएको रे? के कामले? के कामले?
त्यहाँ दाइको सामान पनि
के सामान अहिले तेरो भइहाल्छ। त चाहिँ किन नआएको रे घर हिजो?
म साथीकोमै सुतेको थिएँ।
ए हो।
हजुर।
के अरे साथीको बर्थडे भएर होइन? त चाहिँ घरमा थिइस् होला नि? होस्टेलमा थिइस्? तेरो हात निको हुँदैछ?
निकाल्छ।
ए रड निकालिस्? ठिक छ, रेस्ट गर धेरै उयो नगर। आइज हिँड। अब यो किप्पर अबदेखिको हाम्रो यो यसलाई कतिको अब यसलाई तँलाई पनि कति खेल्नु मन लागिरहेको होला युनिस? के गर्नु, घाइते भइहालिस्। Alright, ल लेडिज एन्ड जेन्टलमेन है, अब हाम्रो चाहिँ अब त्यो अघि भनेको फुटबल म्याच हुन आँटेको छ। अनि किप्पर चाहिँ यसलाई नै होइन, पहिलोपटक खास यो फुटबल यो किप्परै हो होइन, तर अहिले चाहिँ हल्का यो हल्का आउट अफ ट्र्याक गएर यो ठाउँमा आउँदैछ होइन। अब यसलाई अब पहिलो सिनियर दाइहरूसँग फर्स्ट अपर्च्युनिटी, एक्साइटेड छस् कि छैनस्? कस्तो फिल भइरहेछ तँलाई?
सुकाका एक्साइटेड ओभर धेरै नै।
हिँड, हिँड। अब तेरो गेम पनि हेर्छु नि अहिले म। ल सिनियर दाइहरूसँग खेल्दाखेरि कन्फिडेन्स भएर खेल्ने, बुझिस् केटा, होपलेस हुने होइन।
बुझिस्? एउटा टिम भएर छ, मिलेर खेलौँ ल। लु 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 लु। ओ दुश्मनहरू, ओइ दुश्मनहरूको आज व्यवस्था। ओइ महा दुश्मन, ओइ खेल्नु नआए पनि खेल्नु आउँछ जस्तो पक्न। ए फेरि यसको एक्टिङ क्या फेरि। ल ल ल ल ल केटा, जे भने अब गोल सोल फर्स्ट गेम हो नि त, तेरो केही फरक छैन। वेल प्लेड, राम्रो खेलिस् तैँले। गोल सोल भनेको खाइन्छ, अलिक कन्फिडेन्स थिएन नि तँलाई आज। के हल्का साइको लागिरहेको थियो? भन्न अलिक साह्रो बोल्न।
ठुल्ठुलो दाइहरू देखेर हल्का।
केही छैन केटा, बिस्तारै बानी हुन्छ बुझिस्। खै त अब ठुल्ठुलो त हो भने खेलिस् त तैँले, अनि कति बल सेभ गरिस् होइन? यो फर्स्ट गेममा खेल्छ, अब अबदेखिको त किपर बस्नुपर्छ हाम्रो, बुझिस्? भर्खर फुटसल गेम सक्यो है, म्याच है, हामी चाहिँ हार्यौँ है। लास्टमा 4 गोलको लिडले केटाहरूले जित्यो है। गेम चाहिँ एकदम रमाइलो भएको थियो, ठिक छ। हाम्रो किपर अलिकति अब यङ यङ छ है, बिस्तारै अब आउँदैछ यो, यसलाई मोटिभेट गर्नुको लागि लिएको, ठिक छ। कस्तो एक्सपिरियन्स भयो, मजा आयो? नेक्स्ट टाइमदेखिको झन् कन्फिडेन्ससँग बस्नु पऱ्यो बुझिस्। ठिक छ, तेरो राम्रो थियो होइन? पूर्ण यसको के थियो पर्फर्मेन्स?
यसको सबै गोल खायो अनि के भन्नु,
अनि ठिकै छ, यसलाई मोटिभेट ठिक छ। अलिक
गोल खायो क्या सबैले,
नर्भस भयो अरे क्या केटाहरूलाई बताउँछ सुरुमा होइन, फुटसल जितेकोमा। अब फेरि नेक्स्ट हामीलाई धोबी हान्यो होइन, नेक्स्ट म्याच चाहिँ नराख है केटा हो।
साथीको दामी थियो सुरुकै दुईवटा गोल चाहिँ, त्यहाँदेखि चाहिँ होला
तिनवटा गोल हो, तर म भन्दिनँ होइन।
तिनवटा, एउटा त
तिनवटा गोल, एउटा पेटले, एउटा घोडाले,
पेटले,
एउटा कुमले,
एउटा कुमले, अनि त्यसलाई के गोल। ए कुन दाइ, पैसा सबै मम्मीलाई तिराउने।
कसको व्यस्त भयो है?
छोटो रोनाल्डोको व्यवस्था भयो।
बाजेले।
तँ चाहिँ के हो नि लास्टमा गेम सकेपछि?
कोच हो क्या?
आम्बो, यो खास के थियो?
यो किपर थियो
हो।
यो आउँदा पनि फेरि जित्थ्यौँ क्या,
तपाईँ भएर जित्यो भन्छ।
होइन होइन, भन्नु पाउँछ हो।
भन्दै भन्दै ल।
हो,
नेक्स्ट म्याच अब हेरौँ।
नेक्स्ट म्याच चाहिँ नराख है केटा हो। नेक्स्ट म भन्दैछु, नेक्स्ट म्याच नराख, यतिमै सीमित गरौँ केटा हो।
बाँच्ने तरिका यही डायलग बाहेक
होइन होइन होइन, नेक्स्ट म्याच नराख, यही म्याच हो लास्ट सम्झ होइन। अझै नेक्स्ट म्याच माग्यो भने चाहिँ त्यति बेला चाहिँ म केही पनि भन्न सक्दिनँ।
राखेर फेरि यसलाई रङ प्रुफ गराइदियो।
पूर्ण हाम्रो नेक्स्ट म्याच हुन्छ अरे है।
हुनु पर्यो नि
ठिक छ ठिक छ, यही म्याचमा सीमित गरौँ भनेको। अब नेक्स्ट म्याचमा किपर हाम्रो यही त यही हो नि होइन?
यसले गेम कस्तो ठाडो खेलेको यार, सबै गोल हाल्यो त भाइले त।
मैले हो, मैले।
केटा के मजा आयो आज?
हजुर मजा आयो।
हँ?
मजा आयो।
ल ठिक छ, दाइहरूले गेमको उयो गरेर करायो भनेर नरिसाएपछि रिसाउनु त रिसाएको छैन, थाहा छ होइन? चित्त नदुखा, नेक्स्ट टाइम राम्रो खेल्नुपर्छ बुझिस् केटा।
हुन्छ।
मजा आयो नि आज होइन?
धेरै मजा आयो।
ठिक छ, डराउने होइन बुझिस्। अब खेलिन्छ ब्याडमिन्टन। अब फुटसलमा त यार जिउ नै तात्तिएन। यस दिपक दाई, के हो, एक लट त पसिना आइसक्यो क्या हो?
एक लट त आयो।
फेरि अर्को लटको पर्खाइ हो।
अर्को लटको पर्खायो भने।
हजुर, यस यता हुन्छ
हल्का भुँडी बढाउने एक्सर्साइज हो यो चाहिँ फेरि हाम्रो।
होइन, भुँडी चाहिँ काटिदिइरहेको थिएँ कि, तर अब तपाईँले भनिहाल्नु भयो।
त्यो त भुँडी बढाउने एक्सर्साइज हाम्रो।
यस, मेरो दाइ के छ? लङ टाइम नो सी। बिमारी है, गेट वेल सुन यार मेरो दाइ। मामा नमस्ते, आराम हुन्छ? एक लट पसिना आइसक्यो?
दुई पो।
ए हो। Alright, ladies and gentlemen. ल है ल, back to home, back to home. सलक्क भइन्जेल खेल्यो यार आज चाहिँ। Mummy, what's up, what's up, what's up?
What's up, what's up? मेरो लागि नबना, मेरो लागि नबना भनेको होइन तिमीहरू?
ए अँ नि है साँच्चै, अँ।
के पकाइदिनु?
पर्दैन पर्दैन, आज बाबालाई मात्र।
यी रोटी।
बाबालाई रोटी पकाइदिनु भएको। आज सिरी र म बाहिरतिर खाउँला डाइट है।
होइन, खाने भए बनाइदिन्छु है फेरि।
पर्दैन पर्दैन मम्मी, आज मम्मीलाई त कति पकाउनुहुन्छ।
अप्ठ्यारो नपार न हौ मलाई।
किन अप्ठ्यारो पार्नु र आफ्नै आमालाई?
म अब बुढी भइसकेको।
फेरि यस्तै भन्छ मलाई त कि।
बुढी भइसकेको भने रोगी छु क्या।
रोगी हुनुहुन्न तपाईँ, हेल्दी हुनुहुन्छ मम्मी। सानोतिनो रोग त अरू सबैलाई लाग्ने नै हो।
हेल्दी नै छु, आँटिलो छु होइन। एक
त्यो तपाईँले रोगी छु भनेर तपाईँले मुखले भनिराख्नु भयो नि।
त्यो चाहिँ भनेको मात्रै हो।
त्यो होपलेस टाइपको सुनिन्छ क्या, तपाईँ होपलेस हो त?
छुइनँ।
अनि?
ए, म त तर अस्ति सिरियाङको भ्लग हेरेर कति रोएँ क्या, ढुकसुक्ने। त्यस्तो चाहिँ नलाऊ है कहिले पनि।
मैले चाहिँ लाउँदिनँ है त्यस्तो चाहिँ।
मरिहाले भए पनि, हार्ट एट्याक भएर मरिहाले भए पनि मेरो यस्तो छर्के पारेर परेर गिटार बजाएको लगाइदेऊ भन्, त्यस्तो खालको। अब मर्नु बाँच्नु त भगवान्को खतन हो, अब को मरिन्छ को बाँचिन्छ होइन, तर त्यस्तो नभन्नु। त्यो बेला हेरिनँ त्यस्तो आएर।
है, यस्तो हो, म त्यसलाई जे पायो त्यही नबोलिराख भन्छु क्या। मान्छेले खास त जिस्केर पनि कहिलेकाहीँ मुखले नराम्रो कुरा बोल्नु हुँदैन क्या भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। किन भन्दाखेरि सबैभन्दा पावरफुल शक्तिशाली भनेको हाम्रो शब्दै हो है। यसले चाहिँ तपाईँको कोही मान्छेलाई रुवाउँछ पनि, रुवाउनु पनि सक्छ, हँसाउनु पनि सक्छ होइन।
मलाई रुवायो।
होइन त ओइ ओइ बिरालो ओइ, यो कसको?
पूजा।
ओइ आम्बो, कहाँ कहाँबाट ती तिनवटा एउटै दाजुभाइहरू हो?
होइन, अस्ति बिहा।
म्याउ म्याउ आइज।
अस्ति बिहेमा चाहिँ परिचय भएको।
ए, बिहेमा परिचय भएको। यो बिरालोहरू सब मेरो बिहेदेखि आउनु थालेको। त्यही हो लेडिज एन्ड जेन्टलमेन, म के भन्न चाहन्छु भने जिस्केर पनि कहिले पनि होइन, आफ्नो साथीभाइलाई, आफैलाई होइन, जो कोहीलाई पनि होइन, आफै एक्लै हुँदा पनि केही त्यस्तो नराम्रो शब्दहरू चाहिँ नबोल्नु होला। किनभने कहिले के हो के हो त्यो तपाईँहरूले मुखमा सरस्वती बसेको हुन्छ कि के बसेको हुन्छ भनेर त सुन्नुभएको होला होइन। त्यही पक्कै पनि केही न
कुनै बेला त अब बोलेको पनि होइन पुग्नु जान्छ, त्यसो नबोल्नु भन्नु खोजेको
हो। त्यही त, त्यस्तो बोल्नु हुँदैन है। अब जस्तै अब मैले भनिहालेँ नि, यो शब्द भनेको हाम्रो शब्द भनेको यो हुन्छ नि, जुन मुखबाट एकदम शक्तिशाली कसरी हुन्छ, यसले हँसाउनु पनि सक्छ मान्छेलाई, रुवाउनु पनि सक्छ, मान्छेलाई म्यानिपुलेट गर्नु पनि सक्छ, मान्छेलाई काबुमा राख्नु पनि सक्छ होइन, यसले डराउनु पनि सक्छ, तर्साउनु पनि सक्छ। तर यसले यो यति मात्रै होइन, धेरै कुरा गर्नु सक्छ क्या शब्दले है। त्यही भएर तपाईँहरूले जिस्केर पनि कहिले पनि नराम्रो कहिले पनि नबोल्नु होला है। त्यति भन्छु म चाहिँ। कि के हो मम्मी, राइट हो नि होइन?
ठिकै हो। त्यसो नभन्नु। अब जन्म र मरण त कसले देखेर आएको हुन्छ र होइन, को अगाडि को पछाडि। तर अस्ति आमा बाउले चाहिँ कहिले पनि छोराछोरी त्यसो नराम्रो होस् भनेर सोचिँदैन। तर त्यसको चाहिँ म अलिकति यति साह्रै साह्रै हेरेको कस्तो गिदी खालको पो लागेछ।
ठिक छ,
साह्रै त्यो पनि कति आँसु झरो। के गरेको त, के भन्नु?
आउँदैन भन्दैन त्यसले अघि। त्यही हो गाइज है, कहिले के हुन्छ के हुन्छ, त्यही भएर कहिले पनि नराम्रो नबोलौँ भन्ने सन्देश हो। अब हुन त तपाईँको विचार हो,
यो सिरियलको भ्लग त राम्रै छैन।
त्यस्तो नभन्नु न।
अनि त्यस्तो खालको कहाँ के हुन्छु कता के बा मरि पो जान्छु यताउति त्यसो लाउने हो त। सिरीकोमा चाहिँ धेरै मन दुखो, रुएँ पनि अनि हेरिनँ पनि।
हेर्दैन अबदेखिको त्यसले त्यस्तो गर्दैन।
यति यति रोग लाग्यो त्यसलाई, कस्तो भएको नि?
ए, कस्तो न कस्तो त्यो त्यसको
होइन, त्यसलाई त्यसै छ। बाउ र तँ चाहिँ ठिक छस् अनि म पनि ठिक छु।
त्योभन्दा टेन्सन, त्योभन्दा टेन्सन चाहिँ मलाई हुन्छ रोगको, तर म देखाउँदिनँ मात्र हो।
देखाउ हो, यस्तो हुनुपर्छ।
मलाई कस्तो गाह्रो कस्तो कस्तो भएको छ भनेर थाहा छ त तपाईँहरूलाई। Anyway ladies and gentleman है, यो त्यही हो। अब चाहिँ आजको दिन यसरी नै बित्यो। अनि त्यही हो, आमाको यो सानो गुनासो हो छोराछोरीप्रति होइन। अनि यो चाहिँ छोराछोरी भन्नाले म र स्टिभ मात्रै होइन होइन, सबै आमाहरूको छोराछोरी सबैजना नै हो है। आफ्नो आमा बाबाले भन्ने कुरा यही नै हो, विचार गर्नु होला, कहिले पनि त्यस्तो चाहिँ नबोल्नु होला भन्दै अर्कोचोटि भेट्ने बाचा गर्दै यहीँ एन्डिङ गर्न चाहन्छु। त्यही हो है, keep supporting Monument, keep supporting, keep loving Janani locals, keep supporting, keep loving.
Keep supporting Chandrakala Rai, Steve and मनुको mom.
अनि
Bye, take care, good night.
ल गुड नाइट।
Sleeping अब टुमारो।
अब स्लिपिङ टुमारो होइन, टुमारो वेकअप होइन, टुमारो के हो? टुमारो वेकअप भन्नु होइन, वेकअप भन्नु न, टुमारो वेकअप भन्नु न,
टुमारो भेटौँ। Tomorrow welcome
wake up
wake up wake up
wake भन्नु त, up, tomorrow wake up.
Tomorrow wake up.
Handshake खोइ यस।
अलिअलि त जान्दछु कि तर बोल्दिनँ र पो त।
तर अलिकति बानी हो नि त। ल है, त्यति भन्दै सम्पूर्णमा हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। जय नेपाल, जय देश। अनि यसरी रेडी हो भन्नु त, रेडी हो भन्नु त झापडको लागि। रेडी, 1 2 3, अर्को भ्लगमा हामी भेट्ने नै छौँ। अहिलेको लागि चाहिँ गुड बाई।
क्रम।